म सोलो डेट आएछु, आफू एक्लै आएछु। म एक्लै सोलो डेट आएछु, सिस्टरहरूलाई कुर्दै। त्यो दिन चाहिँ म दिदीहरूलाई कुर्दै थिएँ किनकि म अगाडि आइसकेको थिएँ। अनि बुटवलको गर्मीमा तातो तातो फुल्की कति मिठो हुन्छ होइन गाइस, त्यही हो। अनि म चाहिँ यहाँ एक्लै खाएको थिएँ। अनि त्यहाँ चाहिँ कल्चर नरहेछ कि एक्लै जाने खानेको। अनि म त चिल छु हेर गाइस। यस्तो नाइस ठाउँ पायौँ हामीले। सामानहरू।
उनीहरूले भरे पनि त्यस्तो लग्यो हुन्छ नि नानी, यस्तो लगाउनु शीतल हुन्छ क्या तिनीहरूले लगाउनु।
हँ? ल, यहाँ चाहिँ हामीले होलसेल दोकान पाएको थियौँ अनि त्यहीँबाट गाई चाहिँ त्यति धेरै सपिङ गरेको। यहाँ मेरो फाइल नै करप्ट भएछ कि यहाँ मेरो भिडियोमा भोइसै छैन होइन, त्यो भएर चाहिँ प्रब्लम। यो चाहिँ बुटवलको लास्ट दिन थियो अनि यो दिन चाहिँ सपिङ चलेको थियो अलिअलि, किनकि सुनौली गएको थिएन म, डेन्जर गर्मी थियो गाइज, त्यही भएर। अनि हामीहरू यहाँ चाहिँ सपिङ गर्दै हिँडेछौँ। आज यस्तो राम्रो खुसी निकिता दिदीले खोजेको यस्तो दामी दामी डिलहरू चाहिँ।
मैले त खतरा खतरा ठाउँ पाउँछु नि पाउन त। सुनौली गएन, सुनौली पनि छ अझै मैले अलिक वातावरण होइन।
सुनौली जानुहुन्थ्यो कि ऱ्यान्डमली अब ऐना देखेपछि फोटो त लिनु पर्यो होइन, त्यही नै गर्दैछु। अनि यहाँकै गाइस क्रिकेट म्याच हेरेर बसेको थिएँ कि म दिदीहरू सपिङ गर्दा। गाइस स्ट्रगल is so real. जहाँमा यो त यो पनि मलाई यहाँबाट लिएर आइज भने होइन।
लुजेर
अनि म यहाँ मम्मीलाई भिडियो कल गरी गरी देखाइ देखाइ सामान किन्दैछु मेरो जिन्दगी।
रोक आवाज आउने भोइस मेसेज गर।
बिचरा निकिता दिदी अन ड्युटी हुनुहुन्छ।
के भनेको?
Damage is done.
छ नि 950 वाला त्यो अर्को त्यो डार्क ब्लूमा लेसवाला।
Oh boy, shopping is not done till now. बाहिर बाहिर डुल्न आएको यति धेरै बथान लिएर। त्यहाँ आधा जाना हा, त्यहाँ आधा जाना हा, यस्तो दामी बना रोड र बाटो। कस्तो हाँसो लाग्दो देखेको मेरो कपाल यत्रो धेरै बथान छ गाइस, तर कोही पनि बोल्दैनन्, सबै आफ्नो
सबै आफ्नै धुनमा छन्।
यहाँ अर्चिता मात्र हो मेरो पार्टनर, सधैँको पार्टनर है अर्चिता। ए, उसलाई कोही चाहिँदैन, आफ्नो मान्छे भएपछि अरूहरू आफ्नै ग्रुपमा छन्, हामीहरू आफ्नै ग्रुपमा। ओ my God, भाइले त पुरा बोकेर हिँडे त्यसलाई कति मजाले।
अहिले आयो भने मात्र अलिकति आउँछ फेरि यत्रो
कहाँ र कुकुर हो यहाँ?
एउटा दुइटा।
ए झुन्ड रहेछ। के भन्छ लट्ठी लिएर यो हिँड्ने मान्छे नजिक हिँड है।
भाइ।
हेलो गुड मर्निङ गाइज, आज चाहिँ म पोखरा हिँड्न लागेको। पोखरा जाने बेला भयो, सो पोखरा हिँड्न लागेको फुल अन रेडी भएर। मसँग चाहिँ बबिता दिदी र आजिन जाँदैछ। Don't mind this, यो लिपस्टिकको मार्क हो। अब चाहिँ हामीहरू एकछिनमा पोखरातिर हिँड्छौँ। त्यही नै हो मेरो बुटवल भ्लग इन्ड हुन्छ होला आज चाहिँ। घर पुग्दासम्म चाहिँ भिडियो बनाउँछु, घरसम्म चाहिँ भिडियो बनाऊँ न भनेर हो। अब चाहिँ अर्को भिडियोमा भेटौँला भनौँ भने अर्को चाहिँ बाँकी छ यो भिडियो। बस पार्कमा गाइस भ्याइयो। गाइस मेरो बुटवल भ्लग चाहिँ यति नै थियो। अहिले चाहिँ म पोखरातिर लागेको अनि मैले चाहिँ फुल्ली भिडियो बनाउन पाइनँ किनकि I was literally sleeping. त्यही नै हो। म अब गाइस पोखरा झरियो, यस्तो बुढी हालतमा पुरा उल्टी गरी गरी आइपुगेँ म मेरो घर।
त्यस्तो हालत केही पनि बोल्दिनँ सोधेदैन
को हो? को हो? रोए रोए। हजुर के हजुर, ल झर झर झर। चाहिँ घर बसेर रोछ मेरो मफिन। हेर त अब
बर्थडेमा आउँछ त्यो त भक्लक्कै चर्को रहेछ क्या।
मफिन ओए चिने के?
मोटाएको रहेछ। मफिन त मोटाइ चाहिँ